हरेक खालको एक्टिभिटिजहरू युथहरूलाई मनपर्ने खालको एक्टिभिटिज।
कसरी चाहिँ हामी चाहिँ पछाडि बसेर अहिलेको युथहरूलाई अगाडि ल्याउनु पर्ने हो नि त होइन? हामीले चाहिँ कहिले पनि अगाडि आउने समय पाउँदैन, खालि पास्टरहरू मात्रै अगाडि जान्छ भन्ने छ नि।
यो एउटा सिक्ने मौका हो हामीले, तर यो सिकेर हामीले युवाहरूलाई मौका हामी दिन्छौँ।
मातृभाषालाई पनि संरक्षण गर्नुपर्छ। तर आज हाम्रो इङ्ग्लिसमा प्रवचन भयो।
Good question, I know. But I think the best answer is हाम्रो घरबाट सुरु हुनु पऱ्यो।
Right.
होइन भन्नुहोस्।
God is our priority in spiritual life.
Exactly.
Thank you so much. So how we come unity again and praise the Almighty God?
Well, true unity comes when there's disunity, but you can still come together. That's true unity.
Yeah, because some of our pastors say that we need to preserve our culture, our Nepali language.
That's right. You can do that to a certain point, but inevitably, that means it's going to happen. English is going to be the primary.
प्रभुलाई बेस्ट बेस्ट दिने होइन, त्यो प्रबन्धहरू चाहिँ हाम्रो जस्तै आदरणीय पास्टरहरूले केही मिलाइदिनुपर्छ।
वर्सिपको ट्रेनिङहरू कति ठाउँमा हुन्छ, कति ठाउँमा हुँदैन। वर्सिपको ट्रेनिङहरू विशेष गरी मिल्यो भने चाहिँ राम्रो हुन्छ।
त्यसलाई चाहिँ कसरी चाहिँ हामीहरूले भाइ बहिनीहरूलाई आबद्ध गराएर होइन त्यसलाई माथिल्लो स्तरमा लान सकिन्छ, अझ मिडवेस्टलाई राम्रो प्रकारको?
सबैभन्दा प्रथम कुरा त हामीले उहाँहरूलाई यो कुरामा इन्भल्भ हुने हाम्रो प्रार्थनाको साथसाथै उहाँहरूलाई हामीले प्रभुको वचनमा धेरै गहिराउनु
गर्ने भने सबैभन्दा गोस्पेल सबैभन्दा अगाडि जाने मिडिया हो है। तर मिडियामा हामीले धेरै कुरा कुन कुरा लाउने कुन कुरा नलाउने भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ।
ल्याङ्ग्वेजहरू चाहिँ लोप हुने रहेछ है। हाम्रो जुन हाम्रो मदर टङ हामीले नेपाली जोगाउनु पर्छ भन्ने कुरा चाहिँ लोप हुन गइरहेको छ र यसलाई चाहिँ हामीले संरक्षण अथवा
सबैजनालाई यहाँबाट पनि प्रेस टिभीबाट पनि तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। आउनुहोस् यो कार्यक्रममा, तपाईँहरू आएर आशिष बन्न सक्नुहुन्छ।
किनभने हाम्रोमा त अब डक्टर बनिने छ, इन्जिनियर बनिने छ होइन, कुनै होइन एस्ट्रोनट बनिने छ, कुनै साइन्टिस्ट बनिने छ। यसको लागि चाहिँ हाम्रो मिडवेस्टले अथवा हाम्रो चर्चेसहरूले के कस्तो भूमिका खेल्नुपर्छ?
विशेष गरी हाम्रो युथहरूलाई हामीले इन्करेज गर्नुपर्ने चाहिँ अब उनीहरू विभिन्न फ्याकल्टीमा जाँदैछ होइन, विभिन्न लक्ष्य बोकेर उनीहरू चाहिँ अहिले पढाइ पढिरहेको छ होइन।
हजुर, श्रोताबिन यहाँहरू सम्पूर्णलाई जय मसीह। अनि हाम्रोमा आदरणीय पास्टर किशोर गुरुङ हुनुहुन्छ। पहिलाको हाम्रो डेपु प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई हामी दुई चार शब्द राख्न चाहन्छौँ। हामीले मिडवेस्ट अब कसरी चाहिँ अलिकति टेक्नोलोजी अहिलेको भाइहरूलाई होइन समावेश गरेर ओभरअल जस्तै भनौँ म्युजिक भयो होइन, अनि साउन्ड इन्जिनियरिङ भयो, यसलाई कसरी हामीले माथिल्लो स्तरमा लान सकिन्छ?
यहाँ सबैजना जय मसीह। हामीले यसलाई अब यो म्युजिक कुराहरूमा अरू के केमा भन्नुभयो?
ट्यालेन्ट भयो, ट्यालेन्ट सो भयो, मिडियामा भयो होइन, IT technology भयो, अहिले जमाना आउँछ, यसलाई चाहिँ कसरी चाहिँ हामीहरूले भाइ बहिनीहरूलाई आबद्ध गराएर होइन त्यसलाई माथिल्लो स्तरमा लान सकिन्छ, अझ मिडवेस्टलाई राम्रो प्रकारको?
सबैभन्दा प्रथम कुरा त हामीले उहाँहरूलाई यो कुरामा इन्भल्भ हुने हाम्रो प्रार्थनाको साथसाथै उहाँहरूलाई हामीले प्रभुको वचनमा धेरै गहिराउनु पर्ने हुन्छ। वचनमा गहिराउनु लागि उहाँहरूसँग एउटा फ्रेन्डली हुनु पर्यो। कतिजनाले हाम्रो एजको कारणले गर्दाखेरि पनि उनीहरूले कति कुराहरू सेयर गर्नु चाहँदैनन् होइन, फ्रेन्डली हुनु पर्यो उहाँहरूसँग। अनि जब फ्रेन्डली हुन्छौँ त्यहाँबाट बिस्तारै अहिले यो मिडियाको समयमा बिस्तारै हामीले स्ट्रेट अगाडिबाट प्रचार गर्नु मात्रै होइन, मिडियाको थ्रुबाट पनि हामी धेरै कुराहरू सन्देशहरू दिन सक्छौँ, धेरै अपर्च्युनिटीहरू छ होइन। अब खेलकुददेखि लिएर म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि विभिन्न प्रकारको इन्स्ट्रुमेन्टहरू लिएर धेरै कुराहरू छ जुन कुरो संसारमा हामी प्रभु पाउनुभन्दा अगाडिहरू हामी गर्थ्यौँ, त्यो कुराहरूलाई हेऱ्यौँ भने क्रिस्चियन जगतमा पनि त्यस्ता धेरै कुराहरू छन्, प्लेटफर्महरू धेरै छन् यस्तो, तर हामीले देखेका छैनौँ। त्यो कुराहरू चाहिँ हामीले भाइ बहिनीलाई जब देखायौँ त्योभन्दा अगाडि हामीले उहाँहरूसँग एउटा फ्रेन्डली हुनु पऱ्यो, प्रभुको वचन रोप्नु पऱ्यो उहाँहरूको जीवनमा। अनि त्यो वचन चाहिँ जब त्यो वचन चाहिँ त्यहाँबाट फल्न थाल्छ उहाँहरूको जीवनमा, त्यसले चाहिँ उहाँहरूको विभिन्न क्षेत्रहरूमा, म्युजिकल क्षेत्रहरूदेखि लिएर खेलकुदको क्षेत्रहरूदेखि लिएर इभन पास्टरी सेवाका क्षेत्रमा पनि उनीहरूले एउटा ठुलो जिम्मेवारीलाई लिएर अनि यो परमेश्वरले दिनुभएको एउटा मेरो लागि जिम्मेवारी हो, मेरो लागि आज्ञा हो, यो बिउ हो, यो चाहिँ मैले बढाउनुपर्छ र अरू ठाउँ पनि अझै यसलाई रोपेर मैले एक्सटेन्ड गर्नुपर्छ, बढाउँदै लानुपर्छ भन्ने उहाँहरूको विचार धारणा हुन्छ होला। मेरो विचारमा त्यति छ।
धन्यवाद, विशेष गरेर पास्टर बुवालाई धन्यवाद। हाम्रो दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ प्रेस टि.भी अफिसियल युएस, विशेष गरेर हाम्रो भुपू प्रेसिडेन्ट हुनुहुन्छ अनि राम रसाइली, अनि हाम्रो पास्टरनी आमा उहाँ पनि हुनुहुन्छ प्रेसिडेन्ट।
सबैलाई जय मसीह,
उहाँहरूको कार्यकालमा मैले पनि केही अलिकति यसो सानो स्टेप राख्न मौका पाएका थिएँ, यसको लागि उहाँहरूलाई धन्यवाद। अब हाम्रो यो मिडवेस्टले के गरिदिएदेखि राम्रो हुन्थ्यो, जस्तै भनौँ टेक्नोलोजी भयो होइन, अनि साथै म्युजिक भयो, अनि एजुकेसन भयो, यसमा
सबैलाई जय मसीह। धन्यवाद यो प्रश्नको लागि। र विशेष गरेर मिडवेस्टले मात्रै नभएर हामी सबै जति पनि बुद्धिस्ट नेप्लिजहरू यहाँ छौँ है, सब मिडियाको कुरो गर्ने हो भने सबैभन्दा गोस्पेल सबैभन्दा अगाडि जाने मिडिया हो है। तर मिडियामा हामीले धेरै कुरा कुन कुरा लाउने कुन कुरा नलाउने भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। तर मिडियाद्वारा चाहिँ अहिलेको हाम्रो यो जग्गाको सबैलाई गोस्पेल पुगेको हामी कोसिस गरिरहेका छौँ होइन, र सबैलाई सुसमाचार पुगोस् यही हिसाबले है। र अझै पनि हामीले यस्तो खालको इभेन्ट्सहरू विशेष गरेर युथको आमा बुवाहरूलाई हामीले यस्तो इभेन्टहरू हामीले यसरी ल्यायौँ भने चाहिँ अझै पनि हामीले परमेश्वरका राज्यको ठुलो कामहरू हामी गर्न सक्छौँ।
हाम्रो पास्टरलाई पनि
हुन्छ, फेरि पनि यहाँ सबैजनालाई जय मसीह। तपाईँको प्रश्न एकदमै जायज छ है। हामीले अब आउँदो जेनेरेसनलाई चाहिँ हामीले यो मिडियाको क्षेत्रमा चाहिँ अनि युथहरूलाई अघि बढाउने, स्पेसली आज युथ समिटको एउटा समारोहले गर्दाखेरि चाहिँ प्रश्न अनुसार मेरो उत्तर चाहिँ के रहन्छ भने, जे होस् आजकै दिनलाई, हिजो र आजको दिनलाई समेट्नु पर्दा one of the blessed program भयो, प्रभुलाई महिमा भएको होस्। अनि अब युथहरूलाई चाहिँ म यसरी उत्साह गर्छु कि हाम्रो ल्याङ्ग्वेजहरू चाहिँ लोप हुने रहेछ है। हाम्रो जुन हाम्रो मदर टङ हामीले नेपाली जोगाउनुपर्छ भन्ने कुरा चाहिँ लोप हुन गइरहेको छ र यसलाई चाहिँ हामीले संरक्षण अथवा प्रिजर्भ गर्नुपर्छ भन्ने एउटा आह्वान हो। अनि जे होस् हामीले घरमा प्यारेन्ट्सहरूले अलिकति नेपाली नै बोलिदिनु भयो भने, नानीहरूले पनि नेपाली बोल्नु सिक्यो भने एटलिस्ट हाम्रो जो एउटा नेपालीत्व अथवा हाम्रो जुन एउटा जातित्व हो, जुन हाम्रो एउटा मदर टङ, हाम्रो मातृभाषा भनिन्छ, यसलाई जोगाउनुपर्छ। अनि नानीहरू एकदमै आराधनामा होइन, प्रभुको वचनमा, पहिलोको प्रभुको आज्ञा र व्यवस्थामा एकदमै केन्द्रित भएर अघि बढ्नु भएको होस् भनेर नानीहरूलाई म यो सल्लाह सुझाव चाहिँ दिन चाहन्छु। यो अवसर दिनुभयो मिडियाकर्मी भाइ कैलाश अनि हाम्रो वान अफ the भाइलाई पनि म धन्यवाद दिन्छु। जय मसीह सबैजना।
धन्यवाद। मिडवेस्ट युनिभर्सिटीको अहिलेको प्रेजेन्ट प्रेसिडेन्ट पूर्व तामाङ ज्यूसँग हामीले सानो छोटो एउटा प्रश्न हामी राख्नेछौँ। विशेष गरेर अबको हाम्रो यो जति पनि युथहरूको कार्यक्रम छ, यो युथहरूको कार्यक्रममा चाहिँ हामीहरूले कसरी चाहिँ हामी चाहिँ पछाडि बसेर अहिलेको युथहरूलाई अगाडि ल्याउनु पर्ने हो नि त होइन। किनभने अबको जेनेरेसन भनेको त नेक्स्ट जेनेरेसन होइन। अब जस्तै भनौँ एजुकेसन फिल्डमा भयो, अरू क्षेत्रमा।
जय मसीह छ तपाईँलाई। र विशेष गरी चाहिँ यो जेनेरेसनको भने नयाँ जेनेरेसनलाई ल्याउनुको लागि त हामीले सबभन्दा ठुलो कुरो त उनीहरूको लागि प्रार्थना गर्नु पऱ्यो होइन। अनि अर्को कुरो चाहिँ उनीहरूलाई इन्गेज गराउने हरेक खालको एक्टिभिटिसहरू, युथहरूलाई मनपर्ने खालको एक्टिभिटिसहरू।
तर आज एक दुईजना युथहरू बाहिर के भन्छ भने हामीहरूले चाहिँ कहिले पनि अगाडि आउने समय पाउँदैन, खालि पास्टरहरू मात्रै अगाडि जान्छ भन्ने छ नि त।
त्यसको लागि चाहिँ के छ भने
के हामीले प्लेटफर्म बनाइदिएको हो कि उनीहरूलाई
प्लेटफर्म भन्छ भने त्यो चाहिँ कस्तो छ भने उहाँहरूले आउँदाखेरि चाहिँ नामहरू लेख्नुपर्ने हुन्छ, हामीलाई एप्रोच गर्नुपर्छ, म यस्तो गर्न चाहन्छु भनेर, किनभने हामीले त मौका दिएको हुन्छ नि त।
हजुर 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 भनेपछि नेक्स्ट टाइमदेखि चाहिँ मिडवेस्टलाई नाम दिनु पर्यो।
हजुर, हामी गर्न सक्छौँ।
ओके,
अर्को कुरा चाहिँ के पनि भयो भने युथको प्रेसिडेन्टहरू चाहिँ यो लिडरसिपमा युथको नभएको कारणले गर्दा आज हामीले गर्नु पऱ्यो त्यस्तो भयो।
हजुर,
अनि तर नेक्स्ट टाइम चाहिँ हामीले यसलाई राम्रो राम्रो हो प्रेसिडेन्ट
पास्टर जोन चाहिँ प्रेसिडेन्ट भयो होइन युथको होइन, उहाँको भाइस प्रेसिडेन्ट चाहिँ छैन होइन।
छैन, अनि उहाँ मात्रै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अनि यसपालि तपाईँहरूले सहायता गरिदिनु, अनि त्यो भएर चाहिँ हामीले यो गर्नु बाध्य भयो।
हजुर, टिमवर्क, किनभने मिडवेस्ट युनिटी राइट राइट।
नेटवर्कले गरेको हो। तर यो के छ भने युवाहरूलाई दिँदाखेरि चाहिँ कस्तो भयो भने अहिले नै हामीले मौका चाहिँ खोज्यौँ पनि, तर कसैले पनि अगाडि आएर चाहिँ ल म गर्छु भनेर, तर अहिले आएर त्यो उहाँहरू गर्न चाहन्छ भने त नेक्स्ट टाइम welcome छ।
तर लिडरले, तपाईँहरूको लिडरसिपमा चाहिँ उहाँहरूले चल्नु पर्ने हुन्छ।
हो, किनभने कसै पनि एकाउन्टेबिलिटी हुन्छ, त्यही कुरा छ।
तपाईँ पछाडि बसेर जस्तै एडभाइसहरू गर्ने होइन। हजुर हजुर
धेरै सिक्यौँ, यो एउटा सिक्ने मौका हो हामीले, तर यो सिकेर हामीले युवाहरूलाई मौका हामी दिन्छौँ।
हजुर। अब युवाहरू अब जस्तै भन्नु not only अब यो फेलोसिप मात्रै नभएर होइन, जस्तै भनौँ पढाइ अध्ययनमा चाहिँ कसरी हामीले उनीहरूलाई हेल्प गर्न सक्छ, जस्तै भनौँ स्कलरसिप भयो होइन,
यहाँ कस्तो भयो भने युवा मतलब स्कलरसिप, त्यो त युथको कार्यक्रममा मात्र नभएर जेनरल नै हामी कुरा गर्छौँ। नेक्स्ट इयरको लागि हामी
त्यो चाहिँ कसरी तपाईँहरूले छान्नुहुन्छ? के तपाईँहरूको आफ्नै मात्रै मान्छे छान्नुहुन्छ है?
त्यो एप्लिकेसन हामी हेर्छौँ, अनि त्यहाँदेखि अन्त चाहिँ हामी चिठा ड्र गर्छौँ, किनभने कसैलाई अनुहार हेरेर होइन, अनुहार हेरेर हामी त्यो गर्दैनौँ।
के चिठा ताना हुन्छ? चिठा लकी ड्र, लकी ड्र,
फल्नाको चर्चको रहेछ उहाँले चाहिँ गर्नु न भन्ने त्यस्तो खास गरी हामी भिडियो गर्छौँ, भिडियो गरेर राख्छौँ, त्यही उहाँहरूलाई चाहियो भने हामीले
त्यो त ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि। हजुर, त्यो भिडियो गर्न चाहिँ कसलाई बोलाउनु हुन्छ कि अथवा
भिडियो गर्नुको लागि चाहिँ हाम्रो त अनि पत्रकार एकदम हमला गर्ने हुन्छ।
मिडियाकै मान्छे आउनु पर्यो? हुन्छ हुन्छ, धन्यवाद। विशेष गरेर आदरणीय हाम्रो प्रेसिडेन्टज्यूलाई।
अर्को कुरो युथको लागि एउटा राखिहाल्छु ल।
हजुर
युथको लागि कुरा के छ भने अर्को चाहिँ युथहरूलाई नै भएको यो कार्यक्रम हो।
हजुर
हामी चाहिँ जे होस् एप्रिसिएसनको लागि मात्र हामी अगाडि थियौँ।
हजुर
एकदमै नयाँ सिस्टमले गरेको हामी लेट गर्ने पनि थिएन है। एप्रिसिएट गर्नु पनि हामीले एकैचोटि सबै बोलायौँ, बिच बिचमा गरिबस्यौँ।
हजुर हजुर
तर युवाहरू नै मिलेर अहिले भनेको युवाहरू भनेको तपाईँको नानीको बाबु पनि अनि मलाई पनि युवा जस्तो लाग्छ आफूलाई आर्थिक रूपमा।
हजुर।
म त उमेरले त वृद्ध भएको हुँदैछौँ।
It doesn't matter about age, but it matters your spirit, right?
मौका कसरी भन्दाखेरि चाहिँ युवाहरूलाई विभिन्न कार्यक्रममा सहभागी गराइने है, ट्यालेन्ट खोलेर
हजुर। तर ट्यालेन्ट सोमा हाम्रो, तपाईँले ट्यालेन्ट सो भने ट्यालेन्ट सोमा धेरै कम्ती थियो नि त। अब ट्यालेन्ट सोमा चाहिँ हामीले अलिकति अपग्रेड गर्नको लागि के प्राइजेसहरू राख्यो भने चाहिँ अलिक आउँछ होला युथहरू, होइन?
प्राइस राख्नु पनि राम्रो हो आकर्षण गराउनुलाई, तर मलाई दिएको एउटा वरदान छ, त्यो चाहिँ अगाडि मैले ल्याउनुपर्छ भनेर
हजुर हजुर
त्यस्तो गर्नु।
हजुर। विशेष धन्यवाद। अनि फेरि पनि हामी के क्विजहरू के के राख्ने कुरोहरू मैले तपाईँ सुन्दैछु,
क्विज गर्छौँ। ओके, हामीले विभिन्न स्टेटबाट सहभागी भएर त्यसमध्ये पनि मण्डलले छानेर तिनजना जति हामीले दिनुपर्छ, त्यसमा पनि कन्टेस्टेन्ट दिएपछि हामी फाइनल क्विज गराउँछौँ।
तिन तिनजना कन्टेस्टेन्ट, यो चाहिँ कहिलेको लागि हाम्रो योजना
अहिले अब यो ठ्याक्कै प्रमिस हुँदैन, प्रमिस चाहिँ हुँदैन, तर यसलाई हामीले गर्नुमा त टिमवर्क चाहिन्छ, मैले मात्रै भनेर पनि हुँदैन।
2025 कन्भेन्सिस हो? हजुर, राइट।
सायद चाँडै आउन सक्छ मिडवेस्टले।
हजुर हजुर। अब हाम्रो अर्को कार्यक्रमहरू के के हुँदैछ? मिडवेस्टले के के कार्यक्रमहरू गर्दैछ?
मिडवेस्टमा हाम्रो चिल्ड्रेनको सेवाकाई हुन्छ, नानीहरूको बालबालिकाहरूको।
कहिले?
ठ्याक्कै भन्नु सकिएन, आमाहरूको सेवाकाई हुँदाखेरि नानीहरूको नै, किनभने नानीहरूको गर्नु किन त्यो दिन भन्दाखेरि चाहिँ आमाहरू आएको बेला नानीहरू पक्रिहाल्छ र त्यही त्यो एउटा
हजुर, त्यो कम्बाइन हो त त्यसो
त्यस ओकेजनमा चाहिँ हामीले नानीहरूलाई पनि छुट्टै कम्बाइन होइन, छुट्टै आमाहरूको एउटा सेवाकाई हुन्छ, नानीहरूलाई हेर्नु पनि परेन उहाँहरूले, र हामी नानीहरूलाई लगेर सेवाकाई गर्छौँ।
त्यो कहाँ हुँदैछ र कसरी हुँदैछ?
लगभग डिमाइन्डमै हुन्छ जस्तो लाग्छ हजुर आयोमा, तर यो तारिक भन्ने
डिमोइनमा। हजुर, अहिले त्यो फिक्स भएको छैन, तर यही
यही इयरमै यही इयर गर्ने नै हामीले योजना गरेको।
इयर नै। धन्यवाद विशेष गरेर। र अब अर्को कुरो के हो त, अलिकति टेक्नोलोजीलाई हामीले ध्यान दिने हो भनेदेखि जस्तै अब हाम्रो क्यामेराम्यानमा हाम्रो विशाल भाइ हुनुहुन्छ होइन, हाम्रो साउन्ड इन्जिनियरिङमा हाम्रो वीरेन भाइ हुनुहुन्छ होइन, अझ अरू अरू भाइ बहिनीहरू पनि छन् पढेकाहरू धेरै, उनीहरू धेरै त्यो के अरे उनीहरूले त्यो प्लेटफर्म पाइरहेको छैन। त्यसको प्लेटफर्मको लागि चाहिँ तपाईँ हामीले क्रिएट गर्नु पर्यो होइन?
होइन, यस्तो छ, प्लेटफर्म पाइरहेको छैन भन्दा पनि हामीले त खोजी पो राखेको छौँ, तर उहाँहरू चाहिँ आउनु भएको, हामीले त कति खोज्यौँ नि, तर तपाईँहरू आउनुभयो, एकदमै धन्यवाद छ।
ए भनेपछि हजुर
अरू कति धेरै छ नि त, उहाँहरू आउनु भएन, हामीसँग सहभागी हुनु पऱ्यो।
हजुर हजुर
यो प्लेटफर्म हामीले दिने भन्दा पनि आफूले बनाउने,
हजुर भनेपछि उहाँहरू आउनु पर्यो मिडवेस्टमा होइन?
लाउनु पर्यो, सहभागी हुनु पर्यो, सहयोग गर्नु पर्यो।
कसरी हुन्छ एक्लै अर्कालाई?
हाम्रो मिडवेस्ट
हाम्रो मिडवेस्ट हो, किनभने छत्र छाया हो नि त होइन।
फल्लाको होइन,
भनेपछि जति पनि अरू चर्चमा भएका जति पनि युथहरू आउन सक्छन् कि कस्तो रेजिस्टर भएर मात्रै आउनु पर्ने?
सबै मिडवेस्ट मात्र होइन, यहाँ छ छिमेकी स्टेटको सबै आएको।
पास्टर बुवालाई धन्यवाद। हाम्रो ट्रेजरर एकदम धेरै
हेलो,
उहाँ चाहिँ हाम्रो विशेष गरेर है रुपियाँ पैसाको कुरो गर्नुहुन्छ उहाँले।
जय मसीह हजुर, जय मसीह।
अब हामीहरूले जति पनि छोरीहरू जस्तो भने यो रेजिस्ट्रेसनको लागि
यहाँ म दिन्छु ल।
हजुर हजुर
कसरी चाहिँ हामीहरूले अब अहिले त टेक्नोलोजी छ होइन, अब जस्तै भनौँ अनलाइन गर्ने इत्यादि गर्ने वेबसाइटहरू छ, यो अलिकति बताइदिनुहोस् न, कसरी चाहिँ हाम्रो अरू चर्चेसहरूले हेल्प गर्न सक्छ होइन?
हजुर हजुर
जस्तै भनौँ यहाँबाट गराउनु नि त कोही बेला अब मैले पैसा लगाएको भनेर मैले बिर्सेछु भन्छ नि त, क्यास सहयोग भन्छ, अब कुनै क्यास हुँदैन, तिनीहरूले कसरी चाहिँ मिडवेस्टलाई हेल्प गर्छ?
हजुर हजुर। सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। तपाईँको यो रेजिस्ट्रेसनको जुन प्रश्न गर्नुभएको छ, यो साँच्ची नै महत्त्वपूर्ण प्रश्न रहेको छ अनि हामी सबैले जान्नुपर्ने पनि रहेको छ। यो हाम्रो रेजिस्ट्रेसन गर्नुको निम्ति एकदम सजिलो छ।
हजुर,
तपाईँको अनलाइनमा गएर पे गर्दा पनि भयो, अथवा जिले गर्दा पनि भयो।
जिल्ला नम्बर।
जिले नम्बर मिडवेस्ट युनिटी नेटवर्कको जिले आफ्नै नम्बर छ होइन। तपाईँले अनलाइनमा गएर पनि माथि moonministry.orgमा जानुभयो भने त्यहाँ रेजिस्ट्रेसन गर्ने ठाउँ आउँछ। जहिले पनि हाम्रो इभेन्ट भइरहेको छ नि, त्यसरी हामी त्यसलाई लिङ्क राखेको हुन्छौँ।
हजुर
त्यसमा गएर तपाईँले क्लिक गरेर रेजिस्टर गर्नुभयो भने एकदम सहज हुनेछ। अनि अर्को कुरा चाहिँ तपाईँहरू अब इभेन्टमा आउनुहुँदा पनि तपाईँले क्यास सहित रेजिस्टर गर्नुभयो भने एकदम सजिलो हुन्छ।
हजुर,
धेरै प्रकारको छ, तपाईँले कुन वेमा तिर्नु चाहनुहुन्छ, रेजिस्टर गर्नु चाहनुहुन्छ, त्यो तपाईँको चोइस रहेको छ।
र धन्यवाद विशेष गरेर हाम्रो सरलाई धन्यवाद। र हामी अलिकति यता जानेछौँ।
खाना खाने स्पटमा हो।
Hi brother, how are you? God bless you. I'm sorry to bother you. So, how do you feel when you come and attend our Nepali fellowship?
I am very blessed.
You are very blessed.
I am very blessed. I enjoy very much the cross-cultural, but more than that, the heart of the Vietnamese believers.
Mm-hmm. Mm-hmm.
And I believe that God has a great call on the Vietnamese.
Mm-hmm. Okay. So, how is our chicken, Nepali chicken?
It's good. And someone was very kind to make it too spicy for me.
Thank you so much. Thank you. Pastor हुनुहुन्छ? हजुर पास्टर, तपाईँ कहाँबाट?
जय मसीह, म मेडिसन क्याप्टेन
हजुर, चर्चको नाम?
क्राइस्ट।
हजुर। र यो खानामा के तपाईँलाई तलमाथि केही भएको छ भने भनिदिनुहोस् कि।
ए होइन, खानामा एकदमै राम्रो छ। धन्यवाद सम्पूर्ण होस्ट टिमलाई, होस्ट धन्यवाद दिन चाहन्छु। अनि हिजो पनि आज पनि एकदमै राम्रो मिठो हामीले खाना पायौँ। धेरै धन्यवाद छ तपाईँहरूलाई।
धन्यवाद। र हामी यता फेरि जानेछौँ। हो, okay. Here is our sound system guy, director Daniel is here. How do you feel about our Nepali fellowship?
Oh, it was a pleasure to host you guys. We're very happy and excited to have your event here.
Yeah, thank you so much for your hard work, for all the sound engineering. You are the first president of Midwest.
That's what they say.
Yeah. Officially or?
Unofficially, officially, yeah.
Oh, okay. So, how did Midwest work together? Like, yeah, no, I mean, like, it says like unity, but I saw some diversity, right?
To form this?
So how we come unity again and praise the Almighty God?
Well, true unity comes when there's disunity, but you still come together. That's true unity.
Yes.
Despite all that diversity and disunity, true unity prevails. So
Yeah. Thank you so much. And how are you today?
I'm glad to be here. It's always great to be with the body of Christ and see people that you used to know that didn't accept, wasn't a Christian, but then you come and you see them and they say, now I'm a Christian.
It's just always refreshing and a blessing to.
So how can we like, we have a like language barrier, right? Some people, they don't understand English, some people, they don't understand Nepali. Even my small daughter, they didn't understand. So how can we like synchronize English and Nepali and like
I don't know if you can.
that go together?
I don't know if you can. I mean,
Because some of our pastors say that we need to preserve our culture, our Nepali language.
that's right. You can do that to a certain point, but inevitably, that means it's going to happen. English is going to be the primary. Will be the primary language.
So English is the international, but we can also preserve our own language.
But no, yeah, you can preserve.
Yeah,
But ultimately, in the homes, Nepali may be the
best language.
dominant language, but ultimately, I think English, everybody will just said that be the primary language.
Yeah. Okay. Okay, thank you so much. Our one of the worship leader, Ajita, how do you feel? अनि अब हाम्रो यो जति पनि वर्सिपहरू हुन्छ, हामीले कसरी चाहिँ वर्सिपलाई अझ प्रभुलाई बेस्ट अफ बेस्ट दिने होइन, त्यो प्रबन्धहरू चाहिँ हाम्रो जस्तै भनौँ आदरणीय पास्टर बुवाहरूले केही मिलाइदिनुपर्छ कि अथवा अब कतिवटा होइन छोरी मान्छेहरू बजाउने कुरोमा कमी हुन्छ हाम्रो कम्युनिटीमा होइन, अलिकति शरम हुन्छ, त्यो ठाउँ पनि नदिएर होला जस्तो लाग्छ मलाई चाहिँ पहिलेदेखि। यसलाई चाहिँ कसरी हामीले अगाडि बढाउँछ?
चर्चेसहरूमा भयो जहाँ पनि त्यो वर्सिपमा प्रायः जसो वर्सिप लिडरहरू अब मेल नै हुनुहुन्छ होइन, कुनै कुनै वर्सिपको ट्रेनिङहरू कति ठाउँमा हुन्छ होइन, कति ठाउँमा हुँदैन।
हजुर हजुर,
वर्सिपको ट्रेनिङहरू विशेष गरी उनीहरूलाई भन्नु चाहिँ राम्रो हुन्छ।
ट्रेनिङ चाहिँ राख्नुपर्छ। ट्रेनिङ राख्यो भने चाहिँ क्विक, राइट राइट।
एकदम स्पेसिफिक क्या, एकदमै स्पेसिफिक वर्सिपकै लागि मात्रै।
हजुर हजुर, त्यो ट्रेनिङ चाहिँ मिड वेस्टै राखिदियो भने अझ राम्रो हुन्छ।
मिड वेस्टको मात्रै कुरा गर्नुभएको होइन अहिले?
हजुर
मिड वेस्टकै मात्रै अब जस्तै ब्रेकआउट सेसनहरू योपालि अब हाम्रो क्वेसन एन्सर चाहिँ भयो होइन, तर ब्रेकआउट सेसन चाहिँ वर्सिपकै विषयमा क्या, त्यस्तो भयो भने चाहिँ।
हजुर हजुर, धन्यवाद। हाम्रो के ग्लोरियस कार्यक्रम यसको बारेमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्
हजुर, सम्पूर्णलाई ख्रीष्ट जय मसीह। विशेष म दावा तामाङ, ग्रान्ड ऱ्यापिड्स मिसिगनबाट। अनि ग्लोरियस समिट 2024 यही आउने जुन महिनाको 14 र 15 तारिक हुन गइराखेको छ। यसमा चाहिँ हाम्रो वक्ताहरू चाहिँ पास्टर लाल जस्तुङ जो काठमाडौँबाट हुनुहुन्छ, अनि पास्टर सुरेश तामाङ पेन्सिल्भेनियाबाट हुनुहुन्छ, स्थानीय मण्डलीको पास्टर जीएस तामाङ हुनुहुन्छ। अनि हाम्रो योपालिको कन्फरेन्सको थिम चाहिँ One Glory to Another Glory छ। सबैजनालाई यहाँबाट पनि प्रेस टिभीबाट पनि तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस् यो कार्यक्रममा, तपाईँहरू आएर आशिष बन्न सक्नुहुन्छ। अनि आशा गर्छु तपाईँहरू सबैजनाले समय मिलाउनु भएर आउनुहुनेछ, कारण तपाईँको लागि यो एकदमै ठुलो दिन हुनेछ। तपाईँको जीवनमा, परिवारमा, मण्डलीमा परमेश्वरले एउटा महिमाबाट अर्को महिमामा लानुहुनेछ भन्ने कुरामा विश्वास गर्नुहुन्छ।
र यसमा चाहिँ रेजिस्ट्रेसनको बारेमा थोरै हाम्रो दर्शकबिन
हजुर, यो पनि तपाईँहरूको लागि एउटा खुसीको खबर चाहिँ के छ भन्दाखेरि प्रायः कन्फरेन्सतिर रेजिस्ट्रेसन हुन्छ, तर हामी पैसाको कारणले गर्दाखेरि कुनै पनि हामी विश्वासीहरू आत्मिक लाभबाट चाहिँ वञ्चित नहोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यस्तो कुनै पनि रेजिस्ट्रेसन फीहरू राखेका छैनौँ। यो फ्री अफ कस्ट छ। तपाईँहरू आउनु भएर एकदम आत्मिक लाभ हुन सक्नुहुनेछ।
भनेपछि everything is free, not buy one get one free.
Everything is free. हाम्रो सफ्टवेयरको लागि होइन, सबै नै फ्री हुन्छ।
No, okay okay okay, just wanna make sure.
तर तपाईँहरूले लजिङको लागि चाहिँ तपाईँहरूले होटेलहरूको लागि तपाईँहरूले हाम्रो ग्लोरियस चर्चको फेसबुक पेजमा गएर तपाईँहरूले होटल इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। तर फुडिङहरू चाहिँ तपाईँहरूलाई सबै कुरो नै फ्री नै हुनेछ।
धन्यवाद। अनि विशेष गरेर हाम्रो यहाँ आदरणीय पास्टर हुन्छ, हिजो प्यानल स्पिकर अब है भनौँ हाम्रो पास्टर बुवा हुनुहुन्छ। अबको हाम्रो युथहरूलाई होइन अलिकति यहाँको education system like formal informal होइन? अब अहिले के छ भने अब पास्टर भएपछि मात्रै मलाई होइन मान सम्मान हुँदो रहेछ होइन, किनभने हाम्रोमा त अब डक्टर बनिने छ, इन्जिनियर बनिने छ होइन, कुनै होइन एस्ट्रोनट बनिने छ, कुनै साइन्टिस्ट बनिने छ। यसको लागि चाहिँ हाम्रो मिड वेस्टले अथवा हाम्रो चर्चेसहरूले के कस्तो भूमिका खेल्नुपर्छ?
क्वेसन चाहिँ हाम्रो युथहरूको लागि, हाम्रो मण्डलीको पास्टर्सहरूले कस्तो,
हजुर हजुर हजुर, युथ स्पेसल्ली।
विशेष गरी हाम्रो युथहरूलाई हामीले इन्करेज गर्नुपर्ने चाहिँ अब उनीहरू विभिन्न फ्याकल्टीमा जाँदैछ होइन, विभिन्न लक्ष्य बोकेर उनीहरू चाहिँ अहिले पढाइ पढिरहेको छ होइन, पढाइमा गइरहेको छ।
हजुर
उनीहरूलाई चाहिँ अब हामीले मिसन फिल्डमा पनि होइन, प्रभुको सेवा पनि गर्नुपर्छ भन्ने हामीले त्यो मनसाय उनीहरूमा विचारहरू हामीले लगाउनुपर्छ जस्तो लाग्छ। मिसन पनि चाहिँ गर्नुपर्छ भन्ने एउटा धारणा उनीहरूको होस् भन्ने चाहिँ हामी चाहना गर्नुपर्छ। अनि त्यो अनुसार नै हामीले एज अब विटनेस पास्टर्सहरू अथवा होइन जो कोहीले पनि स्थानीय मण्डलीको पास्टरहरूले कस्तो भूमिका खेल्न सकिन्छ, नानीहरूलाई मिसनको लागि कसरी इन्करेज गर्न सकिन्छ, अथवा डक्टर, पाइलट, इन्जिनियर मात्रै नभएर होइन मिसन फिल्डमा अथवा उनीहरूले चाहिँ अब आफ्नो केरियरलाई पनि साथमा लिएर होइन, आफ्नो केरियरबाट अब डक्टर पढ्दैछ भने उनीहरूले चाहिँ आफ्नो केरियरबाट पनि कसरी परमेश्वरको सेवा गर्न सक्छ, त्यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यो पनि गर्न सकिन्छ होइन, अनि त्यसरी हामीले इक्विप पनि गराउन जरुरी छ। धन्यवाद।
धन्यवाद। विशेष गरेर Thank you so much for your powerful word of God. I heard just before, कतिले के भनेदेखि हाम्रो मातृभाषालाई पनि संरक्षण गर्नुपर्छ, तर आज हाम्रो इङ्ग्लिसमा प्रवचन भयो होइन, तर तपाईँले कतिवटा नेपाली कति मिठो सुन्यो क्या, त्यो भेरी भेरी क्लिन। मेरो छोरीले पनि भन्दै थियो होइन, आज चाहिँ म क्लियर भयो भन्दै थियो होइन।
I try.
तर अब कतिलाई चाहिँ हाम्रो भाषा संरक्षण गर्नु मन छ नि त होइन, यसलाई चाहिँ हामीले कसरी चाहिँ अब यो मिडवेस्टमा मात्रै नभएर हाम्रो होइन सम्पूर्ण यो अमेरिकाभरि अरू अरू देश विदेशमा इन्टरनेसनल चाहिँ कसरी चाहिँ हाम्रो भाषालाई पनि संरक्षण गर्ने, देशको भाषालाई पनि संरक्षण गर्ने र होइन गोस्पेल सुसमाचार कसरी हामीले प्रचार गर्न सक्छौँ?
I think good question होइन, तर I think the best answer is हाम्रो घरबाट सुरु हुनु पऱ्यो होइन भन्नुहोस्।
राइट राइट
अहिले कि हामीले चाहे पनि नचाहे पनि किन हाम्रो नानीहरूले कतिवटा नेपाली शब्दहरू बुझ्दैन होइन।
राइट,
त्यो अब एक एक हप्तामा एक एक चर्च आएर अब नानीहरूले त्यो सिक्ने कुरा आएन।
हजुर
मेन कुरो चाहिँ अब हामीले घरबाटै सुरु गर्नु पर्यो, घरबाटै सिकाउनु पर्यो होइन।
हजुर
तर I think because अब म शार्लेटमा मिनिस्ट्री गर्दा पनि धेरै यस्तो लाइक फिलिपिनोहरू भयो, भियतनामिसहरू भयो, उनीहरूको चर्च आफ्नो आफ्नो चर्चमा आफ्नै ल्याङ्ग्वेजमा हुन्छ।
हजुर,
त्यो नानीहरू they are not educated means वर्डमा।
right right right, absolutely,
So we have to do in English for their sake, अलिकति माइन्ड क्लियर गर्नुको लागि होइन।
yeah yeah
बट त्यो हजुरले भन्नुभएको चाहिँ I think we have to start at home, we have to give extra time.
yeah yeah, absolutely. Thank you so much. So in Bible it's written that we need to follow where we lived.
Yes, that's right.
जुन देशमा हामी बस्यौँ त्यो देशको नियम नीति कानुन पालन गर्नु। जस्तै अब हामी पहिला भुटानमा बस्यो भने हाम्रो बाउ आमाले भोटे भाषा बोल्नु पर्यो होइन, नेपालमा आयो नेपाली बोल्यो, अब अमेरिका आयो अमेरिका इङ्ग्लिस हामीले सिक्नु पर्यो होइन। बट यसलाई चाहिँ सिङ्क्रोनाइज गरेर दुवै भाषालाई हामीले अगाडि लग्यो भनेदेखि गोस्पेल पनि त्यहाँ पुग्छ, संसारभरि पुग्न सक्छ। अनि अलिकति हामी तपाईँलाई म्युजिकको बारेमा अलिकति प्रोफेसनलिजम भएर, किनभने म पनि अलिअलि बजाउँछु होइन, सबै कुरो बजाउँछु, तर म चाहिँ अलिकति अब मिडियामा प्रोफेसनल हुन प्रयास गर्दैछु होइन। मलाई पनि बजाउने कुरो सबै आउँछ। हाम्रो भाइ मिनाहरूले यसको लागि ट्रेनिङ कसरी लिन सक्छ होला राम्रो एउटा प्रोफेसनल अब यहाँको अमेरिकन सिस्टममा चाहिँ?
I think एउटा कुरो चाहिँ के हो भने हजुर, गुड क्वेसन। हामीले आफैले टाइम दिएर हामीले आफ्नै उयसमा इन्भेस्ट गर्नु सकेनौँ भने nobody can come and tell you to do something होइन। हामी आफै एउटा त्यो वर्क एथिक जस्तै अब त्यसमा चाहिँ अब if you want be professional त्यसमा इन्भेस्ट गर्नु पऱ्यो, ग्याजेट्सहरूतिर इन्भेस्ट गर्नु पऱ्यो, राम्रो कुरोतिर ध्यान दिनु पऱ्यो होइन। It takes sacrifice.
ओभरनाइट कोही पनि सक्सेस हुन सक्दैन, होइन? अब त्यो इन्टरनेटमा त्यो भाइरल भएको जस्तो होइन, त्यो कुरो होइन।
Right.
You have to really work hard.
Yes.
Right.
So we need to work as well as a practice and God first.
Practice. Yeah.
First priority is God, right? Safety is first priority, like God is first priority in spiritual life.
Exactly.
Thank you so much for your blessed answer. God bless you.
Thank you, sir. Thank you.
र विशेष गरेर सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। हाम्रो यहाँ तपाईँले आमाहरू हुनुहुन्छ र हामी आजको यो कार्यक्रमलाई हामी समाप्त गर्न चाहन्छौँ। हाम्रो क्यामेराम्यानमा हाम्रो वीरेन भाइ हुनुहुन्थ्यो अनि हाम्रो विशाल भाइ हुनुहुन्थ्यो भने मलाई पनि तपाईँहरूले सहायता दिनुभएको छ, यसको लागि धन्यवाद। जय मसीह।